गरिसक्नु भएको छ, पटक पटक दुई पटक, र अब सच्याउने कुरामा सम्झौता गरिरहेको छ। म यो मञ्चबाट किराँत विकास मिसनलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र हामीले हाम्रो साकेलालाई यसरी चाहिँ वर्षमा दुई पटक गरिरहँदा, उभौली र उधौली गरिरहँदा, यसको व्याख्या र बयानहरू गरिरहँदा हामीले साँच्चै नै आज समापन भव्य रूपमा समापन गरेर देखाउने मन थियो। तर अलिकति धैर्यको कारणले हाम्रा अतिथि मात्र होइन, नाच्ने दाजुभाइ दिदीबहिनी र अरूहरू पनि आज त हुँदैन होला भनेर सायद ठुलो हुनुहुन्छ र कोही आउँदै हुनुहुन्छ बाटोमा। अहिले भर्खरै सुनिरहेका छिमेकीले पनि साकेला भव्य नै गर्नुपर्छ, म पनि आउँदैछु भनेर हामी सँगै सुनिरहेका छौँ। हामीले चाहिँ अलिकति तपाईँहरूलाई कस्तो लाग्छ होला भने यो हाम्रो साकेला उभौली अहिले हामीले चाहिँ हाम्रो गाई बस्तु, भेडा, बाख्रा, इभन खोलामा हुने माछा पनि लेकतिर जाने क्रममा उँभो उँभो गरिरहेको छ। हामीले अहिले उभौली कार्यक्रम गर्दैछौँ र हामीले उभौलीमा हामीले चाहिँ धरतीलाई पूजा गर्दा पानी तारिदिनुहोस्, आलु जस्तै हिउँ जस्तै पानी पनि तारिदिनुहोस्, हाम्रो चाहिँ खेतीबाली पनि बच्चियोस् र हामीलाई वर्षभरि खाने अन्नहरू उपजाइदिनुहोस् र हामी भोलि भूमिसिंहको त्यो उधौलीमा तपाईँहरूलाई धन्यवाद दिनेछौँ र भूमिलाई पूजा गर्नेछौँ। पितृहरूलाई हामीले नखाई नसखाई उहाँलाई नदिकन हामी खाने छैनौँ र त्यो उधौलीमा हामी तपाईँहरूलाई फेरि सम्झनेछौँ र सम्मान गर्नेछौँ पितृहरूलाई। अनि यसरी हाम्रो उधौली र उभौली सुरु हुन्छ। र त्यो मात्र होइन, मलाई हामीलाई के पनि थाहा छ भन्दाखेरि अहिले चाहिँ कैलौँ फुल्यो, अब बिहे गर्न चल्छ है, फेरि हो बिहे गर्ने बेला भयो है भनेर हाम्रो सरकारले सम्झाउने गर्ने छ। र अहिले चाहिँ फेरि आलु बखरा फुल्यो, अब त खेतीपाती गर्ने बेला भयो, सिजन भयो, अब यो सिजनमा चाहिँ बिहे गर्नु हुँदैन भन्ने एउटा मौलिक विचार पनि छ। हाम्रो उभौली र उभौली एउटा महान चाड मात्र होइन, यसले किराँत राईहरूको इतिहासमा साँच्चै नै नयाँ कुरा मात्र होइन, इतिहासमा चाहिँ नि पुरानै पुर्खादेखिको कुराहरूलाई सम्झाउँदै हामीले चाहिँ त्यसलाई मनन गर्दै हामी अहिलेसम्म अगाडि बढिरहेका छौँ। हामी काठमाडौँमा आउँदा गोठलीको एउटा म चुम्केमै गाउँपालिकामा जन्मेँ। काठमाडौँमा म 40 सालमा आएको हो सानो अवस्थामा। हुन त काठमाडौँमा चाहिँ त्योभन्दा अगाडि किराँत राईहरूले साकेला गर्न सुरु गर्नुभएको होला, तर त्यो बेलामा कहाँ साकेला कहाँ नाच्ने, हामी त गाउँमा सानो दौरा सुरुवाल लाएर स्कुल जाँदाखेरि आजदेखि त ढोल झिक्छ रे गाउँमा भनेर हामीलाई खबर आउँथ्यो। हामी स्कुलमा छुट्टी 4 बजे हुने बित्तिकै बिस्तारै गए पनि ढोल बजाउने ठाउँमा चाहिँ पुगिन्थ्यो, तर छिटो छिटो गएर जो पहिला पुगिन्छ त्यसले ढोल बजाउने भनेर हामी ढोल बजाउन दौडिन्थ्यौँ। त्यो अवस्थाको त्यो साकेला नाच हामी आज रामबहादुरकोमा, भोलि स्वामीकोमा, भोलि हरिकृष्णकोमा, भोलि उता पल्लो घर काकाकोमा, काकीकोमा गर्दै गर्दै 15 दिनसम्म लगातार नाचेर एक दिन 16 दिनको बिचमा हामी साकेला मनाउँथ्यौँ। त्यो साकेला मनाउँदाखेरि रातो भाले बोकेर हामी साकेला थानमा जान्थ्यौँ, केही नखाई मोक्सुवाले पूजा गर्नुहुन्थ्यो। हामीले चाहिँ त्यो भालेको टाउको चाहिँ भुइँ छोडेर जान्थ्यौँ, बिहे हुन्थ्यो र हामी भाले काटेर घरमा लैजान्थ्यौँ र त्यो प्रसाद रूपमा ग्रहण गर्थ्यौँ। र हामीले साकेला यसरी नै मेरो बुवाहरूले सिलिपत्ता गर्दै गर्दा हामी कसरी नाच्नु पर्दो रहेछ भनेर म सानो 9-10 वर्षको उमेरमा साकेला नाच्न सिकेको। अहिले आउँदा कतिपय धेरै ठाउँमा साकेलाको सिलिपत्ता गरेँ होला, मैले मलाई मनन गरेको छु। मैले तपाईँहरूलाई पनि सबैलाई नाच्ने भाइ बहिनीहरू आज आउनुभएको छ, यहाँ माथि नाचिरहनु भएको छ। हामी धामी पनि भन्दैनौँ, धाम पनि भन्दैनौँ। यो नाचले हामीलाई साँच्चै नै सिकाएको छ र हामीले मेरो मात्रै नाच होइन, उहाँको मात्रै नाच होइन, सबैको नाचको सिकाइहरू फरक फरक भए पनि हाम्रो चाहिँ नाचहरू आफ्नो तरिका तौरहरू नमिले पनि हामीले सबैले नाचको सम्मान गर्न सिकेका छौँ। हामीले ढोल बजाउन पनि सिक्यौँ, नाच्न पनि सिक्यौँ, अब नचाइदिनुपर्छ काठमाडौँमा भन्ने मलाई लाग्छ। तपाईँहरूलाई अहिले मैले किन लामो बोलिरहेको भने हामीले तपाईँहरूलाई एउटा कार्यक्रम, एउटा चाहिँ यो कार्यक्रम गर्दै गर्दा एउटा रोल क्रमको अगाडि सिक्यौँ। हामीले तपाईँलाई के गर्यौँ भने कार्यक्रमको त्यसपछि हामीले शुभकामना मन्तव्य दिएपछि उद्घाटन गऱ्यौँ। त्यसपछि आएर हामीले फेटा झिक्ने कार्यक्रम थियो, त्यो हामीले फिता गऱ्यौँ। म तपाईँलाई नलजाइकन भन्छु, हामीले यो फेटा 11वटा फेटा पनि हामीले खोलेर यहाँ राखेको थियौँ। त्यो पनि यहाँका भाइ बहिनीहरूलाई लेखा बुझाउनु भएको छ। हामीले आजका नोक्सालाई, आजको श्रीमतालाई, आजको श्रीमन्नालाई, आजको भोलिहरूलाई र आजको प्रमुख अतिथिलाई र हाम्रा विशेष अतिथि काठमाडौँ महानगरपालिकाका उपनिर्देशक सरिफ राईलाई हामीले सम्मान पुग्न नसके पनि, केही गर्न नसके पनि कमसेकम त्यो फेटाले सम्मान गरौँ भन्ने हामीले सोचेका थियौँ। तर त्यो फेटा चाहिँ पानीमा डुबेको हुनाले यो फेटा चाहिँ हामीले ल्याइदिनु नमिल्ने भएको हुनाले हाम्रो किराँत राई आयोगका जिल्ला कार्य समितिका सक्रिय सदस्य, जेठो सदस्य त्यसलाई एकचोटि लगेर भर्खर फेटा ल्याइदिनु भएको छ। त्यसलाई पनि मैले तपाईँहरूलाई यो लामो भाषण गरेर यो मेरो मन्तव्य तपाईँहरू पटक्कै सुन्न चाहनुहुन्छ आज। मलाई थाहा छ हामी नाच्नुपर्छ, तर हामी नाच्नका लागि तयार भएर आएका पनि हौँ। तर हाम्रो कार्यक्रम केही लम्बाउनु पर्ने भएको हुनाले मैले लम्बाउनु पर्ने भएको मैले नजानी नजानी बोलेँ होला। र तपाईँलाई म यो मञ्चबाट फेरि एउटा आह्वान पनि गर्न चाहन्छु। हाम्रो सिन्धुमाला बालभवनको मुख्य धरानको चाहिँ सिन्धे डाँडामा बन्दैछ। त्यो धरानको मेयर हर्क साम्पाङसँग हामीले भेटेर आइ पनि सकेका छौँ, उहाँहरूसँग अनुमति पनि लिएका छौँ। हामीले त्यो अभियानमा प्राय 10 रुपियाँ, 20 रुपियाँ, 100 रुपियाँ, 400 रुपियाँ हामीले उठाउने योजनामा निकै उठाइसकेका छौँ। त्यो हामी धरानमा गएर तपाईँहरूको त्यसरी निर्माणकर्ता एक पुकार निर्मातालाई त्यहाँ गएर उहाँलाई हामीले प्रदान गर्नेछौँ, हस्तान्तरण गर्नेछौँ। त्यो कार्यक्रममा आज हामीले सकिन्छ भने जति सक्छौँ त्यति त्यो पनि उठाउने कार्यक्रम छ। त्यो उठाउनको लागि गोर्खा लातेकुरा नीलकण्ठका सक्रिय मेरो सन्तोष राईको हुनुहुन्छ। उहाँले अस्ति गोकर्णेश्वरमा भव्य उठाइदिनु भएको छ र आज त्यो अभियानमा सन्तोष राईज्यूलाई जोडिनको लागि मञ्चबाट म उहाँलाई धन्यवाद दिँदै हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। त्यसै गरी मैले अब चाहिँ फेटा आइपुग्यो कि भनेर मेरो मन्तव्यलाई मैदानी मैदानी बोलेको मन्तव्यलाई तपाईँहरूले सुनिदिनु भएको छ। यो समापन भएको हुनाले किराँत राई आयोग काठमाडौँ जिल्ला कार्य समितिको मातहतमा रहेर सबै नगरहरूले आजसम्म सबैले सक्रिय रूपमा खटेर सबै नगरहरू एक आपसमा गोलबन्द भएर तपाईँ सहकार्य गरेर तपाईँहरू यो कार्यक्रम समापन गर्दै हुनुहुन्छ। म जिल्ला कार्य समिति काठमाडौँको सबै यहाँ हाम्रो पदाधिकारी सदस्यज्यू हुनुहुन्छ, उहाँहरूको तर्फबाट पनि संस्थाको तर्फबाट तपाईँहरूलाई सबै नगरहरूलाई पनि म यहाँ आजको दिनबाट, आजको दिन यो मञ्चबाट हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरू यसै गरी लाग्नुहोस्। हुनसक्छ हामीले 6 दिन साकेला नाच्दै गर्दा लामो भयो भन्नेलाई अथवा यति निशुल्क साकेलामा केही किनेर खानु नसक्ने भयो, महँगी भयो भन्ने साथीहरूलाई म तपाईँहरूको सुझावको रूपमा म लिनेछु। जसले फेसबुकमा महँगो भयो भन्नुभयो र हामीले स्टल नै महँगो हुन्छ त हामीले के गरौँ भनेर स्टलवालाहरूले पनि स्वीकार्नुभयो र त्यो महँगै बेच्नुपर्छ भन्ने एउटा भनिरहनु भएको छ। तर त्यसलाई पनि म यसरी भन्न चाहन्छु, गोकर्णेश्वर नगर समितिकाले अस्ति कार्यक्रम गर्यो 15 गते, त्यो कार्यक्रममा हामीले फ्रीमा बेच्न दिएको थियौँ। तपाईँलाई एक रुपियाँ स्टलवालाले लिएका थिएनौँ, तर त्यतिखेर पनि एउटा मृत्यु चासो परेको थियो। त्यसो हामीले स्टलवालालाई महँगो लियौँ कि सोचे पनि महँगै बेच्दो रहेछ भन्ने कुरा पनि ज्वलन्त उदाहरण छ। तर हामी आज साकेलामा अलिकति महँगो तिर्दै गर्दा, खाँदै गर्दा हामी कहाँ गएर खाने त? आफ्नै दाजुभाइकोमा, आफ्नै संस्कार संस्कृतिमा, आफ्नै महान जातमा कमसेकम दसैँलाई थोरै बजेट कम गर्नुहोस्, दसैँ नमागिदिनुहोस् र साकेलालाई थोरै बढाइदिनुहोस् भन्ने तपाईँलाई म शुभकामना पनि दिन चाहन्छु। मेरो यसो भन्दै मेरो लामो मन्तव्य सुनिदिनु भयो उहाँहरूप्रति म आभार व्यक्त गर्दै म मेरो यो मन्तव्यलाई यही बन्द गर्दछु, अन्त गर्दछु। धन्यवाद, नमस्कार।
धन्यवाद। आजका मञ्च अतिथि ले लामो मन्तव्य दिनुभयो। हुन्छ। यसै गरी किराँती संस्कृति अनुसार शिर उभ्याउने तथा फेटा झिल्काउने कार्यक्रम आजका प्रमुख अतिथिज्यूबाट तपाईँहरूको त्यसै गरी आजका प्रमुख अतिथिज्यूको हातबाट आजका सभाध्यक्ष श्री प्रसन्न राईज्यूलाई फेटागुठी सम्मान गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो किराँत राईहरूको मौलिक पहिचान तथा फेटागुठी सम्मान गर्ने क्रम गइरहेको छ, यहाँहरूले देखिराख्नु भएको छ। प्रमुख अतिथिज्यूको हातबाट आजका सभाध्यक्ष श्री प्रसन्न राईज्यूलाई फेटागुठी सम्मान गर्ने क्रम गइरहेको छ। यसै गरी सभाध्यक्षज्यूको हातबाट श्री प्रमुख अतिथिज्यूलाई फेटागुठी सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। फेटा